दर्शकबिन, अब भने भुपेन्द्रलाई ठिक भइसकेको छ। दर्शकबिन, अब भने नर्सले भुपेन्द्रलाई भने घर लिँदा हुन्छ भनेर भनेका छन्। दर्शकबिन, अब आउने भागमा के के हुन्छ त, भुपेन्द्रले तिनीहरूसँग बदला लिन्छन् त? आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन, हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र दर्शकबिन, यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताइदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरे अनुसार भने यता भुपेन्द्रलाई भने सन्चो भइसकेको छ र दर्शकबिन, भुन्टीले भने आफ्ना देवरलाई पनि बोलाइसकेकी छन्। दर्शकबिन, उता भने टोकलेले अब उनका ससुरालाई बचाइसकेका छन्। दर्शकबिन, अन्तिममा भने त्यो टोकलेका ससुरालाई भने त्यो केटाले दौराले हान्दा भने टोकलेले समातेर रोकेका थिए। दर्शकबिन, अब भने टोकलेलाई नै दिन्छन् होलान् छोरी। दर्शकबिन, तपाईँलाई के लाग्छ, अब पूर्णिमा भने टोकलेसँग बस्नुपर्छ भन्न लाग्छ भने भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। दर्शकबिन, उता भने भुपेन्द्रकी बहिनी पनि त्यो केटासँग लागेको कुरा अब भुपेन्द्रलाई थाहा हुन्छ होला। दर्शकबिन, अब भने भुपेन्द्रलाई घर लगेर राख्छिन् होलिन् भुन्टीले र दर्शकबिन, अब भने तिनीहरू मिलेर बस्छन्। दर्शकबिन, यता भने उनका देवर पनि आइसकेका छन्। देवरले पछि सबै कुराहरू थाहा पाएपछि भने आफू लाजमर्दो हुन्छन्। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो भिडियो?